राष्ट्र स्वतन्त्र पार्टी रास्वपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै सोमबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएको छ। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रास्वपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रास्वपा सांसद अशोक कुमार चौधरीलाई बोल्न समय दिनुभएको थियो। सांसद चौधरीले अहिलेको सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो भन्दै प्रश्न गर्नुभयो। मानव तस्करीका विरुद्धमा 47 दिनदेखि आवाज उठाउँदै आएको भन्दै उहाँले स्पेन घटनाले भिजिट भिसा प्रकरण कति गहिरो छ भन्ने देखाएको बताउनुभयो। उहाँले घुसको डिल गर्ने, मानव तस्करी गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार प्रधानमन्त्रीलाई कसैले नदिएको जिकिर गर्नुभयो।
के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनियोजित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ।
उहाँले घुसको डिल गर्ने मन्त्रीहरूलाई तत्काल कारबाही गर्न माग गर्नुभयो। आफ्ना मागको सुनवाई नभएको भन्दै रास्वपाका सांसदहरूले सोमबार पनि सदन बहिष्कार गरेका छन्।